बेबी आउनु, किन कुद्नु भएको?
मलाई यो प्लास्टिक फोहोर जलाएको टिपेकोले गर्दा रोग लाग्यो भने यो जसले फ्यालेको छ तिनीहरूले सबैले के गर्नुपर्छ?
कारवाही गर्नुपर्छ।
होइन, उपचार गर्नुपर्छ। एरियामा वरिपरि जसले फोहोर फ्याँक्छ तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, याद गर्नु।
डस्टबिनहरू देखेको छ कि छैन कुनै ढोङ्गीहरू।
सन्देश के दिनुहुन्छ यो यस्तो फोहोर फ्याल्नेहरूलाई?
यस्तो फोहोर नफ्यालिदिनु होला कृपया। मैले चाहिँ पहिले पनि भनिसकेँ फोहोर नफ्याँक्नु भनेर। अब फेरि जसले पनि मेरो आँखादेखि नै फोहोर फ्याँकेको देख्यो भने त्यसको म कट्टुमा खोर्सानी हालेर
आउनु हुँदैन। सम्झना खाजा घर बन्दैछ है। हेलो सेवा,
हेलो गाइज, सेवा सम्पूर्ण नमस्कार।
नमस्कार,
Welcome back to my सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लग।
भ्लग।
हामी चाहिँ स्वागत छ
स्वागत छ तपाईँहरूलाई आजको न्यू डे न्यू भ्लगमा।
तपाईँहरूलाई आज चाहिँ न्यू डे न्यू भ्लगमा। अनि मम्मी छोरी चाहिँ 2 दिनपछि फेरि आएका छौँ भ्लगमा।
हामी चाहिँ
अनि हामी चाहिँ सुम्निमा पारुहाङ चिन्डे डाँडा उता प्रतिमा स्थलमा पुग्नु आँटेको छौँ गाइस।
पुग्न आँटेको छौँ। अनि आज 2 दिनपछि फेरि पनि यहाँ आएर हामीले यहाँको अपडेटको लागि आइसकेको छौँ।
मुन देखाउनु न मुन।
सो तपाईँहरूकै लागि भनेर यो अपडेट लिन चाहिँ हामी प्रतिमा निर्माण स्थलमा आइसकेको छौँ। हिजो आइनँ, हिजो किनभने म धेरै बिजी थिएँ है, त्यही भएर चाहिँ म यहाँ आइनँ। सो यहाँ आजको धरान भ्यू पनि म तपाईँहरूलाई देखाउँछु। आज चाहिँ जस्ट सूर्य उदाउनु उदाउनु आँटेको छ। आज बिहान चाहिँ निकै सफा छ, अब एकछिनपछि फेरि हुस्सु लाग्नेछ अनि जाडो त्यत्तिकै बढ्नेछ होइन। अहिले तल बजारमा सिटीभित्र चाहिँ पुरै बादल लागिरहेको छ। अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर चाहिँ खुल्ला छ, यसरी खुल्ला छ होइन, घाम लाग्नु आँटेको जस्तो छ। सो अब दिउँसो चाहिँ फेरि तल खुल्ला हुन्छ, यहाँ माथि चाहिँ पुरै हुस्से लाग्छ क्या, बादल लाग्छ होइन, जाडो पनि त्यत्तिकै बढ्छ।
मुन देखाउनु न मुन।
म तलको भ्यू देखाउँछु ल। नि यो बोक्नु त लिलीलाई हान्ने हो क्या यो।
ए दिन।
ल ल यस्तो छ है बादल बादल। ल यस्तो छ, तल चाहिँ पुरै बादल लागिरहेको छ, बादलमाथिको समुद्र अरे है। यस्तो छ। बादल खिच्नैको लागि, बादल हेर्नैको लागि मान्छेहरू यति धेरै बिहान आउने गर्नुभएको छ नि यहाँ। कुनै कुनै दिन भ्याउनुहुन्छ, कुनै कुनै दिन चाहिँ भ्याउनु हुँदैन होइन। आउनु सानो ड्रोन उडाउँदैछ ल यहाँनिर, नकुद्नु। ड्रोनले चिन्डे डाँडाको भिडियो खिचिरहेछ, म ड्रोनको भिडियो खिचिरहेछु। बेबी आउनु, किन कुद्नु भएको? ओटेरिका हो, तपाईँ ड्रोनकै छेउमा गएर बस्नुभएको छ। ऊ तल हिँड्नु
नहुन्न, हावा दिँदैछ।
होस् न त। आम्मामामा, हुस्सु चाहिँ लागिरहेछ त, घाम आउँदैन जस्तो छ। मुन पनि त्यही छ हौ छोरी। ल हेर्नु त, नजिकै क्या मुन, हेर्नु त, पसेकै छैन रहेछ।
अलिक गएको छैन।
ल ड्रोन पनि उडिरहेको छ अनि मुन पनि यति नजिकै देखिरहेको छ है। ल यस्तो छ। आज पुस महिनाको 22 गतेको प्रतिमा निर्माण स्थलबाट देखिएको भ्यू चाहिँ यस्तो छ। भ्यू भनौँ यहाँको माहौल र भ्यू पनि देखाउने नै छु तपाईँहरूलाई। देख्न सक्नुहुनेछ मेरो पछाडि ब्याकग्राउन्ड हेर्नु त कस्तो गरी बादल देखिएको छ। ल यस्तो छ है, यस्तो छ। ल कस्तो राम्रो देखिएको है। आम्मामामामा। अनि हाम्रोमा चाहिँ यहाँ प्रतिमा स्थलतिर चाहिँ पुरै सफा छ के, तल चाहिँ यस्तो बादल छ हैन। ल ब्याक क्यामेरादेखि पनि म तपाईँहरूलाई देखाउँछु ल। फोहोर त्यत्तिकै छ, अब यो फोहोर भनेको भरै सफा गर्नुपर्ने हुन्छ है त। ल स्विच यहाँ छ, 7 बज्नु आँट्यो बिहानको, यो बत्ती मरेको छैन है, आज मारेको छैन रहेछ कसैले। अरू बेला त नि यहाँनिर जति पनि घुम्नु आउने मान्छेहरूले खिटिक खिटिक मारिहाल्छ नि त, यो ठाउँमा सजिलै छ, नजिकै छ। तर आज भने चाहिँ मारेको छैन, मैले मारेँ ल। ल 1 2 3 गो। ल घाम उदायो, वाउ। ल सूर्य उदाउँदै गरेको हेर्नुहोस्।
कस्तो दामी निस्किनु थाल्यो नि त।
ल आज पनि सूर्य यस्तो दामी निस्केको छ है। हिजो आउने मान्छेहरू चाहिँ अभागी नै रहेछ। हिजो पनि कति धेरै मान्छेहरू आउनुभयो कि, तर भ्याउनु भएन क्या।
के हेर्नुहुन्छ?
ल है यस्तो छ, यस्तो छ है।
ठिक्क भेटेको छु कि।
वाउ। धरान 20 चिन्डो डाँडाबाट यो साल चाहिँ सधैँ नै यस्तो त हुन्छ होइन, मान्छेले वास्ता नगरिएको हो, तर यो साल चाहिँ भाइरलै भएको छ क्या। यहाँदेखि सूर्य उदाउने अनि यहाँदेखि देखिएको बादल चाहिँ है, मान्छेहरूको अब यो फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि बिहान भिड हुन्छ यहाँनिर। यसरी हेर्नुहोस्। सो कति मान्छे चाहिँ झुक्किएको पनि छ क्या, विराटनगर, इटहरी, उता खै कुन कुन ठाउँ, झापाबाट अस्ति एक दिन चाहिँ यही सूर्य खिच्नको लागि, सूर्य हेर्नको लागि र बादल हेर्नको लागि आउनुभएको मेलै लागेको थियो यो ठाउँमा। तर त्यो दिन चाहिँ पानी परेर सूर्य पनि देखिएन, बादल पनि देखिएन है। सो म चाहिँ उहाँहरूलाई के भन्छु भने, धरान सिटीभित्र चाहिँ बादल लागेको छ भने चाहिँ, पुरै हुस्सु लागेको छ भने चाहिँ तपाईँहरू चिन्डो डाँडा आउनुहोस् है। तल चाहिँ पुरै खुल्ला छ, बादल लागेको छैन भने चाहिँ फेरि यो एरियामा, प्रतिमा एरियामा चाहिँ पुरै बादल लागेको हुन्छ है। तल खुल्ला हुँदा यहाँ बादल लागेको हुन्छ, तल बादल लाग्दाखेरि यहाँ खुल्ला हुन्छ ल। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ के कन्फर्म हुनुहोस् भन्छु भने नि, तल बादल लाग्दाखेरि तपाईँहरू माथि चढ्नुहोस् र तल खुल्ला छ भने तपाईँहरू माथि नआउनुहोस्। कति चाहिँ दुःख पाउनु भयो नि त हिजो पनि होइन, यति धेरै आउनुभएको थियो, यति धेरै, तर हिजो पनि यहाँ सूर्य देखिएन। सो एक राउन्ड चाहिँ होइन, अब यस्तो हुँदै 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 कुन दिन चाहिँ पानी पर्छ, पानी परिसकेपछि चाहिँ गर्मी चढिहाल्छ, त्यस्तो छ है।
के कालो भयो? काले दाइ काले त्यो कालो भयो।
ल लेफ्ट साइड हेर्दाखेरि, पूर्वतिर फर्किएर हेर्दाखेरि सूर्य उदाउँदै गरेको हेर्न सकिन्छ र पश्चिम हेर्दाखेरि चन्द्रमा डुब्दै गरेको पनि देख्न सकिन्छ है। जुन डुब्दै गरेको छ। ल यस्तो छ,
जुनकै नजिक गयौँ भने त्यो त असम्भव छ।
असम्भव छ। ल हिँड्नु सानो,
एस्ट्रोनटदेखि मात्रै जान सक्छौँ हामी जुनमा।
हो हिँड्नु सानो। लु हामी चाहिँ खासमा लिली खोज्नु आएको है।
लिली खोज्न, म लिली खोज्दै गर्छु, तर भ्लग बनाउँछु।
एकछिन सानो सँगै जाने बेबी बेबी। ल सूर्य पनि निस्किसकेको छ है। अब चाहिँ म लागे। अगाडिको क्यामेराबाट पनि म एक राउन्ड घुम्ने भएँ ल। मान्छेहरू आज खासै धेरै त छैन है। यहाँनिर चाहिँ हुस्सु छैन, केही छैन, यस्तो सफा छ। यहाँ सफा भएपछि चाहिँ तल बादल लागिहाल्छ, देख्नुभयो नि हजुरहरूले। ल यो चाहिँ तल क्या, यता फुस्रो एरिया हो होइन, माथि देखिएको छ भेडेटार है, यस्तो छ। आज चाहिँ धेरै चाहिँ मैले तपाईँहरूलाई यही भ्यूको लिइदिएँ ल, बादलको बादलको भ्यू नै लिइदिएँ आज तपाईँहरूलाई। यस्तो छ। जय सुम्निमा पारुहाङ। ल अब भने म चाहिँ हिँडेँ साथीहरू, किनभने हामी चाहिँ बेबीसँग हाम्रो पप्पी खोज्न आएको नि त लिलीलाई। हिजो दिउँसै आइगएछ यहाँ चिन्डे डाँडातिर। अनि यहाँ चाहिँ कस्तो छ भने यो घुम्नु आउने मान्छेहरूले चाहिँ त्यो बिस्कुटहरू दिन्छ क्या, अनि त्यसैमा झ्यामिन्छ। मेरो लिलीले चाहिँ बिस्कुटभन्दा अरू केही खाँदैन, खाना खान्छ। खाना खाँदाखेरि अरू मासु खाँदैन, त्यो कुखुराको भने चाहिँ खान्छ होइन। कुखुराको अलिक त्यो सप हुन्छ नि त, कुखुराको चाहिँ खान्छ। अनि के भन्छ बिस्कुटहरू खान्छ। त्यो अब घुम्नु आउनेहरूले चाहिँ बिस्कुट दिन्छ कि बिस्कुटमै भुलिएर बिस्कुट यत्तिकै खानु खोज्छ के। ओहो, बोडी भिजाएर आएको थिएँ घरमा हिजो है, हिजो बेलुका बोडी भिजाएको थिएँ, सिस्नो त भएछ, टिपेर लगौँ भने अहिले मैले चिम्टा सिम्टा बोकिनँ, ढिला नि भइसक्यो, छोरी स्कुल पठाउनु पर्छ। त्यसैले म आज सिस्नो टिप्न चाहिँ दिउँसो आउँछु है, दिउँसो आउँछु। ल वाउ सूर्य, तपाईँहरूलाई यो पनि मैले देखाउन यहाँ छेउमा आएको क्या, यहाँनिर छेउमा आएको छु। के देखाउन भन्दाखेरि मैले यदि यहाँ ठाउँ पहिले सुम्निमा पारुहाङलाई नछोडेको थियो भने भन्ने कुरा है, थियो भने चाहिँ मेरो घरेटी चाहिँ यहाँ थियो क्या, यहाँनिर है, यहाँ मेरो घरेटी समाइसकेको थिएँ। घर बनाउनलाई तयारीमै थिएँ होइन। ठ्याक्कै सुम्निमा पारुहाङ बन्ने भएपछि टक्कसँगले मैले सुम्निमा पारुहाङलाई यो जमिन चाहिँ सुम्पिएँ है। ल हेर्नुहोस्, यहाँदेखि पनि म तपाईँहरूलाई भ्यू लिइदिएँ, सूर्य देखाएँ। बिहानको भ्यू चिन्डो डाँडाको चोकतिर चाहिँ यस्तो छ है। आम्मामामामा, घुम्नु आउने, चियापान खाने अनि टक्कसँग फर्किने कार्य जारी नै छ। ला कुन चाहिँ मरेको हैजाहरूको काम हो यो? कुन चाहिँ हैजाहरूको भित्तातिर चाहिँ के खोजिन्छ र नयाँ पाइप पो त यो त। आमै नि। ल हेर्नुहोस् त साथीहरू, के भन्छ यो पानीको हाहाकारमा होइन, नयाँ पाइप भर्खर अस्ति गाडेर लगेको पाइप हेर्नुहोस् न, यस्तो पानी पाइप फुटाइदिएछ क्या। हिजो पिकनिक खानेहरूको भिड थियो यहाँनिर, फेरि यो सुम्निमा पारुहाङ प्रतिमा एरियामा है, अनि एकदमै उयो पनि थियो नि त, हुस्सु लागेको थियो। यहाँ पारुहाङ खाजा घरबाट पनि देखेन अरे क्या, पारुहाङ खाजा घरकै अगाडि चाहिँ यसरी पाइप फुटाएको रहेछ। ल यो चाहिँ देखेको मात्र भए चाहिँ होइन, यो मान्छेलाई म जति चाहिँ जोडन गर्ने ठाउँबाट मेरो घरसम्मको नयाँ पाइप छेडाउँथेँ, अब देखिएन होइन। यदि यो भिडियो त्यो मान्छेसम्म पुग्यो भने चाहिँ त्यो मान्छेलाई म के भन्न चाहन्छु भने, यदि तपाईँमा इमान्दारी छ भने चाहिँ आएर यो पानी जोड दिने काम गर्नुहोला। र
पाइप बाहिर कस्तो हो नि त त्यहाँ टर्निङमा चाहिँ रोकिरहेको थियो गाडी।
डङ्गै फुटाएको छ। ल यस्तो छ। अब आज मेरो आजै चाहिँ पानी थिएन, चारो दिने पानी नै छैन। अब हेर बाटै बाटो पानी कुदिरहेछ। अब एकचोटि माथि प्लम्बरलाई हेर्नु लाउने कि अब घरमा नभनिकन त कसरी। यिनीहरूलाई त यो घुम्न आउनेहरूको बिहोरा चाहिँ हुँदैन क्या।
यहाँ के छ कसो छ होइन, आउने खुसी खुसी गर्ने, पानीहरू चुट्टाउने, कता कता काम के केहरू बिगारिदिने त्यस्तो गर्छन् क्या। ठुलै मान्छेहरू यस्तो गर्छ क्या, आँखाले देख्दा ठिक्क पार्छन् होइन, आँखाले नदेख्दाखेरि कता कता के के गरिराखेको हुन्छ। यो पानी बगेर कहाँ पुगिरहेछ, घरमा खाने पानी छैन, यस्तो छ। अनि यस्तोहरूलाई के भन्नु, पुरै ड्याङ्गै पाइपै चुटाइदिएको रहेछ। यहाँ पानी आइरहेछ, त्यो हाम्रै हो। अनि कान्छाले देखेर पनि अनि फोन पनि छैन। दिए नि माङ, त्यो कहाँ हामीले बनाएर हुन्छ त, अब प्लम्बरलाई नै बोलाउनु पर्छ होइन। त्यो गाडी बेलुका जाँदै थियो, त्यही गाडी हो त। त्यो कहाँ हामीले बनाएर हुन्छ, त्यत्रो रहेछ, च्वाट्टै रहेछ। अनि ल यता पनि राम्रो खालको चाहिँ यसरी भ्यू देखिने, के भन्छ भ्यू टावर जस्तै खाजा खाने घरहरू बन्दैछ है, रमाइलो गर्दै बस्ने ठाउँहरू। ल
परेन हिजो राति कहाँ सकिन्छ, पानीले भिजी गएर उछिटिएर माइला कसको तिम्रो कि कसको भनेर भन्थ्यो त।
हेर,
यहाँ आउट यो अब तताएर हामीले घुसाउनुपर्छ, त्यो आउँछ।
म त कि त्यसलाई बोलाउने प्लम्बरलाई भनेको।
यहाँ तल चाहिँ खोल्नुपर्छ, खोलिराखिदिनु।
बिचरा मेरो कान्छा देवारले पाइप काट्दै रहेछ यहाँ बनाइदिनुलाई।
त्यहाँ ब्याग पो आउँछ त, यो तताएर स्वाट्टै घुसाइदिनुपर्छ माथि।
म तल खोलिदिएँ ल, एक्लै हुन्छ कि म आउनु
हुन्छ, माथि तताउनु उनीहरूको आगो होला नि त, त्यहाँ अलिकति प्लास्टिक
छ होला। त्यही पाइप तल चाहिँ खुल्लै पानी गरिरहेको छु ल।
ठिक, नभए ब्याग आउँछ नि त। प्रेस हिजो पानीहरूको आम्मामा के गर्नु सबै भिजी गएर
हेर पानीको आकार छ, यसरी पानी रातभरि गएछ। कि दाजुलाई पठाइदिउँ?
पर्दैन यो।
म त माइला छ भने त माइलाले नि एकछिन सघाउँछ। म पानी चाहिँ खोलिरहेको छु तल। यताउति हेरिदिने भनेको मेरो कान्छा देवार यो के गर्नु, हामी त तल पसी गयौँ। धन्न हिजो देखेछ र रातभरि बनायो अरे बिचरा, भएन रहेछ। यताउति अब बित्दो गल्दो हेरिदिने चाहिँ उयो हो नि त, यताउति हेरिदिन्छ बिचरा। अनि अहिले पनि ठिक्क त्यो पाइप काट्दै रहेछ क्या जोड दिनको लागि। के साह्रो हैजाहरू, के साह्रो यस्तोहरूलाई त गाली मात्र होइन कि कसम भेट्यो भने चाहिँ गालामा बजाउँछ नि तिनीहरूको गालै गालामा ताली चाहिँ क्या ताली। यो गाली गरेर के गर्नु है, आफै पागल भइन्छ पागल। यहाँ अब यहाँनिर मेरो त्यो चाहिँ मेरो माथि सुम्निमा पारुहाङ को थानमा मेरो घर थियो नि साथीहरू। अस्ति भर्खर हामी घर सर्यौँ होइन, बार बार यो भन्दै आएको छु र तपाईँहरूलाई पनि थाहा छ होइन। यहाँ बन्द भएर चाहिँ त्यहाँ माथि चाहिँ फुल जाँदो रहेछ, त्यो कुच्चियो नि त, त्यहाँ फुट्यो नि त। त्यसले गर्दा यहाँ खोल्दाखेरि चाहिँ लगभग लगभग त्यहाँ माथि आयो होला, अब हल्का भयो नि त माथि। अनि अब भाइले बनाइदिनुहुन्छ। अनि के भन्छ माथि यो मिटर चाहिँ माथिको हाम्रो पुरानो घरको हो क्या, पुरानो घरको अस्ति भत्कायौँ नि माथि सुम्निमा पारुहाङ बसेको ठाउँको हाम्रो मिटर हो। अनि यो चाहिँ यहाँ बङ्गुरको खोरमा हामीले राखेको छौँ नि त। अनि फेरि हामीले तल घर बनाउँदै गरेको ठाउँमा चाहिँ पहिले मेरो कुखुराको फार्म थियो, अनि कुखुराको फार्ममा अलरेडी हामीले मिटर राखेको थियौँ, त्यही मिटर चलाउँदैछौँ है। अनि यो थापिराख्नु पर्यो पानी नभएको बेलामा है, थापिराख्नु पर्यो। अनि तलको तलै मिटर छ नि त हाम्रो चाहिँ, बत्तीको पनि दुईवटा मिटर, किनभने हाम्रो पहिले कुखुराको फार्म तल भएकोले गर्दाखेरि बत्तीको पनि मिटर तलै थियो त्यो घर बन्दै गरेको ठाउँमा। अनि पानीको पनि मिटर तलै थियो क्या। अनि माथिको त बत्तीको मिटर पनि माथि नै छ अहिलेसम्म पनि, हाम्रो बिजुली खम्बामै झुन्डिरहेको छ। अनि ल एक्लै कस्तो गाह्रो हुने रहेछ। ल यस्तो छ है, थापिराख्नु पर्यो नि है। यहाँ जहिले म थापिराख्छु कि, किनभने पानी कोही बेला मर्छ नि त, मऱ्यो भने त यहाँ बङ्गुरलाई हुँदैन, त्यस्तो छ। यो बङ्गुर पनि अस्ति सारेको नि हामीले है, यहाँ माथिबाट सार्नलाई कम्ती गाह्रो भयो। यहाँ सारिसकेपछि त यो त सबै घट्यो, हल्का हल्का लुतो पनि परेको छ क्या। यसलाई के गर्ने गर्ने, छिट्टै मास्ने भनेर चाहिँ यसलाई मैले इन्जेक्सनहरू नदिएको। अब इन्जेक्सनहरू दिएपछि खाना पनि कस्तो कस्तो हुन्छ नि त, मतलब असर गर्छ नि त हामीलाई नै, त्यसले गर्दा त्यस्तो हो साथीहरू। अनि यो पानी चाहिँ अब यहाँनिर थापिराखेँ, खुल्लै होस्। घरमा पुगिसकेँ है, काम गर्ने मान्छेहरू आइसकेछ। ल काम गर्ने मान्छेहरू आइसक्नु भएछ। हिजो अस्ति गरेको ढलान वल्लो पल्लोमा पिलरहरू जोड्न सुरु भइसक्यो माथि। मेरो पाहुनाहरू त एकै जन्ती छ हौ, ल है, घरकै पाहुनाहरू नि मिसिएको छ। भाउजूले कति भिडियोमा बाँच्नुहुन्छ कति बाँच्नुहुन्छ भन्नुहुन्छ। यी यहाँ फोहोरहरू हेर्नु न, उ त्यसरी खाएर जताततै फ्यालेपछि नबाजेर के। यो त प्रतिमाकै उयो अफिस घर हो, सुम्निमा पारुहाङकै अफिस घर हो नि, त्यही भएर त नि यी यसरी फ्याल्छन्। अब आज टिपाउँ भने को हिँड्दैन, त्यही भएर यहाँ नटिपिकन हिँड्यो। त्यो जलाउनु पर्ने छ, अब घाम लाग्यो, भरे बेलुकातिर आउँछु। फोहोरी यस्तो छ, त्यति कराउँदा त यो एरियामा यति फोहोर हुन्छ, नकराएको भए झन् के हुन्छ। आइ माइवा त न आम मेन्दा खुयो हो नि।
हामी त थिम्पो रहेछौँ। ओइ बाख्रा, ओइ बाख्रा, यो बाख्रालाई त
कुकी
Thank you.
ल यो बोक त सिस्नो टिप्नुको लागि हो क्या। मेरो छोरा नि आज दिदीहरू सँगै भएर घुम्नु निस्क्यो, मसँग त आउँदैन पो त।
यहाँ हेर्नु त,
ठिक्क कलेजबाट नि आइपुगेको, उसको दिक्कुको छोरीहरू आएको देखेर त खुसी भएर ऊ पनि अरे घुम्नु जाने भन्दै यस्तो छ। लाइटर, ए बोजूले लाइटर बोक्नु भयो होला, यो फोहोरहरू चाहिँ जलाइदिउँ त। भेना खाना खाएर हिँड्नुभएको मुटु फुट्यो अरे। फुलहरू चढाउँदा हुन्छ त आफ्नो। आमा उयो के यो चाहिँ यस्तो छ, साल्पा सिलिचुङबाट ढुङ्गा र माटो, साल्पा सिलिचुङ ढुङ्गा र माटो, अनि तल पोखरीको साल्पा पोखरीको पानी ल्याएर यहाँ राखेको। उहाँ नपुग्नु नसक्ने मान्छेले चाहिँ यहीँ हामीले भाकलहरू बुझाउन सकिन्छ। शाखा अब ठुलो बन्दैछ आमा, ठुलो आउनु यहाँ त्यस्तो छ शाखा। साल्पा सिलिचुङ जानु त हटपट सकिँदैन अरे नि त। ल जति पनि साल्पा सिलिचुङ जान्छु भनेर सोचेको मान्छेहरूले चाहिँ यहीँनिर आएर तपाईँहरूले पूजा गर्न सक्नुहुन्छ। र साल्पा सिलिचुङमा जतिले भाकेको छ भने भाकल बुझाउन चाहिँ यही ठाउँमा आएर भाकल बुझाउन सक्नुहुन्छ है। आपाले पनि दर्शन गर्नुभयो नि। ल आमाको पालो। ल है, त्यो ठाउँमा गएर दर्शन गर्छु भन्न नि असम्भवको कुरा थियो, तर सम्भव बनाइदिनु भएको छ मेयर हर्क साम्पाङज्यूले। हाम्रै छेउमा ल्याएर यसरी चाहिँ राखिदिनु भएको छ, राख्नु भएको छ, हुँदैछ, बन्दैछ, बस्नु हुँदैछ सुम्निमा र पारुहाङको प्रतिमा मूर्ति। मनमा आस्था लिएर सुम्निमा र पारुहाङसँग
खाटा र फोन बोक्नु न।
आशिष मागौँ। यसरी छ है। मेरो भदैनी पनि दर्शन गर्नुभयो। ल मेरो भदैनीलाई हाकेको ताकेको सोचेको पुरा होस्।
फोन छ है यहाँ, मलाई फेरि न।
एउटा भगवानको छेउमा आएर यस्तो बोल्नु त नहुने, बोल्नै मन लाग्छ क्या साथीहरू। हेर्नु त मरेको हैजाहरूले यहाँनिर यी यसरी ऊ काम बढाइदिन्छन्। अब के भन्नु, यसरी एकै ठाउँ राखे त अझै मलाई आएर जलाइदिनु त केही थिएन होइन। यो बोतलहरू त लानेले लान्थ्यो हौ, कम्ती बज्दैन ठास ठास र ठिस ठिस। अब
म त सबलाई भनिदिन्छु भाइ यता बिहान।
यो बोतलहरू त उयो बोतल टिप्नेहरूले लान्छ होला हौ साँच्ची है।
फोटो राम्रो आउँछ किनभने अहिले फोटो खिचाउँदा
अरू बेला तिनीहरू नि कस्तो स्वार्थीहरू हुन्छ, टिपेर बोरामा राखेको छ भने अलग्गै आएर लान्छ होइन, यसरी छरिएको टिपेर त लाँदैन पो त।
कति मेगा पिक्सल भाइ?
त्यस्तो छ।
कति मेगा?
राम्रो आउँदैन भनेको।
मलाई यो प्लास्टिक फोहोर जलाएको टिपेकोले गर्दा रोग लाग्यो भने यो जो जसले फ्यालेको छ तिनीहरूले सबैले के गर्नुपर्छ? के गर्नुपर्छ?
कारबाही गर्नुपर्छ।
होइन, उपचार गर्नुपर्छ भनेर के भन्नु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण एरियामा वरिपरि जसले फोहोर फ्याँक्छ, तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, याद गर्नुहोस्। खतरा दिइहालेँ है। उता यहाँ बोर्डमा, बोर्ड देखाउ त, त्यहाँनिर बोर्डमा खुलाइएको छ यो एरियामा के के गर्नुहुन्छ र के के गर्नु हुँदैन भनेर। त्यो बोर्ड हेरेर पनि यो ठाउँमा भिजिट गर्नु होला तपाईँहरू भन्न चाहन्छु।
बोतलको उता
क्या फेरि
भाइरस।
सायन यो बोतलहरू लाने त आउँदैन त हौ, अस्ति त आएको थियो त बुढी मान्छे।
त्यसलाई नि अब पैसा धेरै भएको अरे हौ।
हाई गरिदेऊ।
अस्ति त के भन्दै थियो मैले बोतल जलाउँदा
सायना हाई।
फेरि हान्नु
मेरो बाख्रै होला यो।
बाख्रा कहाँ थियो?
ऊ त्यो
झन् यो पनि
के भएको यहाँ तिम्रो?
पर्पल कलरको मेरो बाख्रा।
चिलाउँदैछ कि।
एलर्जी आयो क्या हो तिम्रो?
मेरो मम्मी त हेल्प गर्छ अब।
तपाईँ त मलाई गाली गर्नु न, जानु फर्किन्छ उता जानु।
भाग भाग भाग।
ल पड्किन्छ पड्किन्छ।
ओ आइडिया, म यहाँ हेर्नु त एउटा ट्रिक देखाउँछु,
के चाहिँ ट्रिक हो?
फेरि गर्नु जय सुम्निमा पारुहाङ।
जय सुम्निमा पारुहाङ, जय माटो, जय देश, जय हर्कबा, जय हर्कबा।
दिदी यता फर्काउनु दादा।
हजुर
जय काले दाइ।
त्यसै भन्नु।
यो बल्दै गरोस्, हामी चाहिँ सिस्नो टिप्नु जानु।
आमा दिदी मेरो सुट हेर्नु।
तपाईँको अर्को होइन
सोनी नाना,
हजुर
ल सिस्नो टिप्नु हिँड है केटाकेटी, सिस्नो टिप्नु हिँड।
सोनी नाना यता हेर्नु त सुट।
कस्तो छ
सोनी नाना सुट हेर्नु त मेरो।
देखियो?
अलिकति अलिकति बेन्ड गर्नु न। अँ
सोनी नाना
किन
हो यतिकै
सुट हेर्नु न।
लामै देखोस् न, यो चाहिँ लामो देखोस्
ल
नाना
भनेको क्या।
ल
सुट हेर्नु न।
देखिन्छ?
हजुर अँ देखिरहेछ।
देखिन्छ कि देखिँदैन?
देखिरहेको
साथीहरू मैले ब्याक क्यामेराबाट अहिले चाहिँ भिडियो बनाइरहेको छु, तर म देखेँ कि देखिएन भन्ने पनि थाहा छैन होइन। ढुङ्गा देख्यो कि मुढा देख्यो कि माटो देख्यो कि आकाश देख्यो कि धरती देख्यो कि थाहा छैन, तर देखिनु चाहिँ मै देखेँ क्या, मै देखेँ।
तिम्रो के हो, फेसै देखिँदैन त हौ।
यहाँ फेरि खाल परेकोहरू छ क्या, यी भैँसहरू यहाँ छ।
के तिमीले देखेको थिएनौ?
के दलेर आएको सिक्छ नि
तिम्रो बहिनी होइन सम्झावली?
बहिनी, यो मेरो भाइ हो।
हाइटेर कुरा गर
कति छ भाइ?
हाइटेर कुरा गर,
बबीमा भनेको तिम्रो साइज।
हाइटेर कुरा गर। पहिला चाहिँ ओ खिम्ची
पहिले आपा पहिलेको हाम्रो घर चाहिँ यो अमिलोको बोट छ यो मुदा। अनि ऊ त्यो टोयलेट त्यत्तिकै हामीले छोडिरहेछौँ, घुम्ने मान्छेहरूले उयो यसो आपत पर्दा हुन्छ भनेर आपा आउनु। अनि ऊ त्यहाँ हाम्रो केराहरू आपालाई।
ओ दाङकाङै खेम ल ल
हजुर हजुर, यो मोदा आन्का पहिले यो दिनीमा मान्छेहरू आउँदा खाने बस्ने कटेजहरू थियो क्या आपा यता, त्यो चाहिँ भत्किएन रहेछ उयो चाहिँ ढलान यस्तो छ आपा। यही ठाउँबाट हामी सरेर तल गएको है आपो,
ए ल अहिले छेन्नु याङ्रा छ कान्छी
के गर्नु।
जाँदा मजाले त रहेछ।
हजुर हजुर आपा। ल बोरा चाहिँ छोडिराखेको छ, केमा सिस्नो हाल्ने? सिस्नोको उसमा आत्तिएर छोडेछ त बोरा त। ल यहाँ पनि ओइ जेन्जीहरू, सायाङ यहाँ आऊ, खोइ सोनी, तिनैजना आऊ यहाँ, तिनैजना आऊ त, तिनैजना आऊ। साइना यहाँ आउनु फर्स्ट छिटो। यिनीहरूलाई किन बोलाएको भनेर आउँदैछ, तर यिनीहरूलाई म फोहोर टिप्न लाउँछु, फोहोर। यहाँ आऊ तिनैजना। साइना अगाडि बस्नु, यहाँ उभ न, यहाँ उभ न। साइना अगाडि बस्नु, यता फर्किने है सबै। साइना अगाडि बस्नु न, लाइन लाइन लागेर बस्नु, लाइन लागेर बस्नु। किन मैले भन्दैछु भन्ने कुरा थाहा होला नि। आमा कति छिटो थाहा। साइना यो फोहोरहरू उठाउनु त सबैजनाले एकछिन। ल छिटो जेन्जीहरू, जेन्जीहरू, ल ल ल ल। यो फोहोर क्या यहाँ थुपारेर त जलाइराखौँ। कस्तो हाम्रो अमिलोकै फेटमा क्या, हेर न यस्तो बिचरा काठमाडौँबाट आएर लु मेरो भदैनीहरूले चाहिँ यहाँनिर यसरी चाहिँ सफा गर्नुहुँदैछ।
तपाईँले छिटो उता जानु।
मेरो छोरी पनि आज हाफ छुट्टी थियो, भोलिदेखि एक्जाम भएको हुनाले आइसकेको छ। मेरो छोरा पनि कलेजबाट आइसकेको छ। यहाँ चाहिँ जेन्जीहरूले सुम्निमा पारुहाङ,
भन्दै गर्नु अहिले म लात्तै लात्तले।
त्यस्तो बोल्नुहुन्न सानो, अहिले त्यस्तो बोल्नुहुन्न।
किन भन्नु क्या?
तपाईँ जेन्जी होइन? त्यसो भने बुढी खोकमा।
अनि यसरी चाहिँ सफा गर्नुहुँदैछ। यो रुखको फेदमा चाहिँ धेरैभन्दा धेरै मान्छेहरू बस्नुहुन्छ नि त नि। यो त कमसेकम एउटा झोलामा हालेर मुन्टिनु त सक्छस् नि। तँहरू क्या, तँ हैजाहरू जसले यहाँ फोहोर पारेको छस्, कस्तो हौ। अनि यो अमिलोको फेदमा बसिसकेपछि
हर्क साम्पाङले धोका दिएको यिनीहरू।
हर्क साम्पाङलाई धोका दिएको यो घुम्ने मान्छेहरूले। अरे हो मेरो छोरीले पनि। अनि ल लु जा बाल्देऊ त साया नै। यो दाउराहरू त काट्नुपर्छ नि भेन अब। हट, कालो भएपछि काट्नुलाई कस्तो गाह्रो हुन्छ। कस्तो लाग्यो काठमाडौँबाट चिन्डे डाँडामा आएर फोहोर टिप्नु लाग्यो फुफूले भनेर गुनासो त छैन नि?
गुनासो छैन।
अर्को पालि फेरि आउँदैन म कहिले नि भन्नु
कस्तो लागिरहेछ निसा माङमा?
तर जो जसले यसरी खानु भएको छ यसरी कृपया नफ्याँकिदिनु होला।
त्यही भनेको,
हजुर हो।
भनेको हाम्रो भइ
तपाईँ के भन्नुहुन्छ?
मैले पनि त्यही भन्न खोजेको।
के भन्नुहुन्छ? त्यही भनेको के हो?
त्यस्तो नगरिदिनु, यस्तो फोहोर नफ्याँकिदिनु।
कस्तो नगरिदिनु? यहीँ आएर खाएर यहीँ फोहोर फ्याँक्छ। हामी यहाँ आएर नखाइ पनि त यो फोहोर कलेक्सन गरेको छौँ होइन? त्यही त जेनजी हो नि फेरि भर्खर।
खाएपछि चाहिँ अलिक ठिक ठाउँमा डस्टबिनहरू देखेको छ कि छैन कुनै ढोङ्गीहरू।
कहाँ भन्नुभयो यिनीहरू बाँदर मुखीहरूको यहाँ।
ल साइना चाहिँ के भन्नुहुन्छ?
म
हजुर राम्रोसँग भन्नु त छोरो, सन्देश के दिनुहुन्छ यो यस्तो फोहोर फ्याल्नेहरूलाई?
यस्तो फोहोर नफ्यालिदिनु होला कृपया। मैले चाहिँ पहिले पनि भनिसकेँ फोहोर नफ्याँक्नु भनेर। अब फेरि जसले पनि मेरो आँखादेखि नै फोहोर फ्याँकेको देख्यो भने त्यसको म कट्टुमा खोर्सानी हालेर उडाइदिन्छु माथि।
जो जसले चाहिँ फोहोर फ्याल्नु भएको छ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा वरिपरि बसेर पिकनिक खाएर होइन, जङ्क फुडहरू ल्याएर, अझै मैले यहाँ टोइलेट छोडिदिएको छु तपाईँहरूको लागि भनेर, तर राम्रो कुरा पच्दैन क्या मान्छेहरूलाई होइन। कुन दिन यो टोइलेट पनि भट्काइदिन्छु अनि बाहिरै हग्नु पर्ला मुत्नु पर्ला। यो टोइलेटभित्र के साह्रो फोहोर हो यो। कमसेकम यो रुखमा बसेर खाएपछि
हाँगेर चाहिँ सिस्नोले पुस्नु है।
सिस्नो नि आज टिपेर लगिन्छ, के पुस्नु। ल यस्तो छ, कमसेकम यो रुखले तपाईँहरूलाई शीतल दिएको छ, यो रुखले तपाईँहरूलाई आनन्द दिएको छ।
जब तपाईँहरूले फोहोर फ्याँक्नु भयो भने यिनीहरू सबै बोट बिरुवा मर्छ अनि हावा बोट बिरुवाले नै दिन्छ।
यहाँ बसेर खानको लागि यो रुखले तपाईँहरूलाई
यो बोट बिरुवा मऱ्यो भने तपाईँ जिन्दगीभर सास लिनु पाउनु हुँदैन। यो
मामा मामा आमा मामा यतिको चाहिँ हुनुपर्छ, दूषित हुनु भएन। यता अर्को जेन्जीहरू आइपुगेको छ। जेन्जीहरूकोतिर क्यामेरा घुमाउनु बित्तिकै जेन्जीहरू आफै घुमिसकेका छ, त्यसरी नगरौँ। ओ हेलो जेन्जीहरू आऊँ न हौ यता, लु क्यामेरा अफ गरे। हो साँच्ची पो त भान्जाहरू सबैजना।
अब तापुङ
ल चिनजान छैन सोनी दिदी? दिदी नै हो दिदी।
बाख्रा छैन, कुखुरा लिएर
बेबी त्यस्तो नगर्नु, यो केरा आमै छिप्प्यो, यतिको त पाक्छ होला, लानुपर्छ होला। यो मान्छेहरूले यो टोइलेटको हालत देखेर म त केही भन्दिनँ, केही भन्दिनँ।
जिन्दगीभर खाना नखाने। आउनु नाना, हामी त्यता।
सबसे फोहोरी छोरी मान्छे नभन्नु कि, त्यही सबसे फोहोरी छोरी मान्छेबाटै तपाईँ आउनुभएको, याद गर्नु यति कुरा।
सफा गर्नु जाँदैन, जता अझै पिटी फाल्ने, कमसेकम ठाउँमा लगेर फाल्नु।
हरू नभन्नु, हरूमा के तपाईँ सफा भन्दैन सबै केटा मान्छे सफा हुँदैन। तपाईँ गर्नुहुन्छ भन्दैमा सबै केटा मान्छेले गर्दैनन् क्या, बुझ्नुभयो?
यो कार्टुन
हरू
टोइलेटमा हेर्नु नि भित्र
हरू अनि हरूले गरेको मैले नि गरेको छु।
फरक होला सायद।
कस्तो सायद दिनदिनै आफू चाहिँ फोहोर टिपिरहेछु, यो छोरी मान्छे हरू भन्नुहुन्छ। निस्किनु माथि। ए यो भेना पनि म त घरिघरि दिनु पो मन लाग्छ डनक। ओइ को बौली भन्ने? झर्ना भलक भन्दा नसुने पनि बौली भन्दा त सुन्छु त म त। अबे सानो माथि बेबी ल नसकेको अनि के चाहिँ टुर्लुङ्गको तुर्लुङ्ग अनि के भएको? ल यहाँ भेनाले काम पाउनु भएन रहेछ। अब यो भेनाले सब हुन्छ आमा बस्नुहोस् बस्नुहोस्, सबै जलाउने भनेर जलाइदिनु भयो। पछि भएको भए हेर अब त्यहाँ छोको टिप्नु पर्ने सिस्नो उतापट्टि बहिनीहरूको नि छ, त्यहाँ टिपेर लगाउँ न। हाम्रो नि जसको भए पनि त्यो तार भनेको त अनि उयो नाङ्गे तार हो नि त।
ततिएपछि त जान्छ होला हौ घाँटे।
यो भेना के भएको
यो भएन बौला भएको।
भाउजू? भेट्छ कि होइन माथि हेर्नु, उता घुमाउँछ है। यो भेनाले काम पाएन।
यहाँ पहिले मेरो बाख्रा खोर थियो नि त नि, अनि बाख्रा खोरबाट निकालेको घस एउटा चाहिँ यसरी चाहिँ बाल्नु हुँदैछ। काम पाइनस् बुहारी पाराको के जति के गर भने जस्तै हो। बोलाउनु हुँदैछ मम्मीले नानी।
गीत त हरेक छ त हौ।
हातले ठेलेर कहीँ नभएको गफ सिधा सिधा समाउनु हो त्यसरी।
होइन आइरहेछ कि लु अहिले हेर्नु। प्रतिमा भ्लग, सुम्निमा प्रतिमा भ्लग होइन,
भिडियो अफ गर्नु।
प्रतिमा
पट्टीमा अफ गर्नु, पट्टीमा।
पट्टी।